मन भुल्यो। टपारे फुल फुल्यो, मुलुदे मन भुल्यो। जुन जस्तै लै त दो, जुन जस्तै लै त दो, मन परे सै त दो, मन परे सै त दो।
So hello, welcome to my new vlog, it's me S Vishal. So आज चाहिँ वैशाखको 3 गते हाम्रो काकाको यसलाई चाहिँ माइती मानेको भन्छ है। अनि त्यो चाहिँ छ, त्यही भएर अनि म चाहिँ काकाको नजिक आएर कति धेरै भिड छ है तल, त्यही भएर म माथि खालीमा आएर चाहिँ के के सुट गरिरहेको छु। अनि यो भ्लग चाहिँ कस्तो खालको हुन्छ भने खासै बोल्न मिल्दैन, अनि भोइस ओभर पनि राम्रो देख्दैन नि त, त्यही भएर जे जे हुन्छ त्यो चाहिँ खिच्ने मात्रै हो क्या। अनि त्यही नै हो, म चाहिँ नर्मल सेटअपमै छु है। मसँग हाम्रो क्युटी भाइ बहिनी चाहिँ छन् है, काकाको छोरी हो। हेलो भन, हाई भन, नमस्ते भन।
गणेशाय नमो नमः, ओम गणेशाय नमः, ओम गणेशाय।
ठिक छ।
राति त हो यहाँ
बाँधिदिनु।
सूर्य पाए पनि रातो यो त गुरुङ चलानको दुधो लागेको
कालो र यता भुसुनी पख त।
दिदी
सक्दैन।
कार्य राम्रो सक्सेस होस्। कन्या पुजेको छु मैले हैन, यो गृहमा हैन रक्षा गरून् हैन, चोटपटक नलागोस् हैन, हाम्रो शुभ कार्यहरूलाई शुभ रहोस्। अब तपाईँ ल, मेरो छोराको जितपत्र होस्, मेरो छोराको शुभ लगन आज केही रोग व्याध पीर कष्ट हरण होस्, शुभ रहोस्, शुभ हुन्। भमन मङ्गलहारी आज शुभ प्रसादको टिका लाएर रोग व्याध पीर कष्ट हरण होस्, मेरो घरको धनी बनी बुहारी भनेर आशीर्वाद हाल्नुहोस्।
अलि नछिन्नु है। कसको
ल तिम्रो जितपत्र होस्, तिम्रो चाहिँ भनेर कार्यको शुभ रहोस्, सन्तोषको मन खुसी रहोस्। होइन फेरि हेर्नु, बेखुसी भयो भने फेरि हेर्नु, फेरि म पनि बवालको राजा हुँ है। हरि हरि मङ्गलम पुण्डकाक्षाम मङ्गल अनुहारी आज शुभ प्रसाद शुभ लगनमा तिम्रो रोग व्याध पीर कष्ट हरण होस्। ल सबैलाई ल सबैलाई चाहिँ लगाइदिनु होला। ल सबैलाई चाहिँ तपाईँले जे जे भने अनुसार लगाइदिनु होला। ल सन्तोष सिधा बस।
गनाहा बोका तिमीहरू जसरी जान्न जाऊ, कन्या जाऊ, कन्या जाऊ।
भर्खर गरे बोका निकाल्दा।
सो अहिले चाहिँ हामी जन्ती जाँदैछौँ। हाम्रो विजय मामा नि हामी मसँगै छन्। सो मामा भन्नु कस्तो फिल भइरह? फिल ठिकै भयो नि। अनि सबै मेरो हात देखिहाल्छ कि। सो अहिले चाहिँ म हाम्रो फुच्चीसँग बसिसकेँ। अनि फुच्ची चाहिँ मसँग छ। हेलो भन। बाउको बेमा छोरीहरू गगन। सो हामी चाहिँ
तपाईँको लाइक नगर्नु।
सो गाइज अहिले चाहिँ हामी यहाँ जन्ती जान लागिरहौँ। मेरो भिडियोग्राफरले चाहिँ राम्रोसँग भिडियो नै खिच्न जानेन है। सो यतिकै म्यानेज गर्नु होला। अहिले चाहिँ हामी राति राति यहाँसम्म चाहिँ गाडी आउँछ है। यहाँबाट माथि चाहिँ हिँडेर जानुपर्ने रहेछ। सो हामी चाहिँ हिँडेर जाने ठाउँसम्म आइसक्यौँ। के पनि देखिरहेन राति है, यतिकै म्यानेज गरेर हेर्नु होला। अनि त्यही नै हो। मामा कस्तो फिल भइरह? यता हेर त।
ल भान्जो
हजुर
बोके हिँड।
होइन पर्दैन। को यो बेहुली हो अगाडिको?
ओ म यहाँ बच्चा लिएर आएन
नानु हामी त बच्चा केटकेटी हो, हामी त भर्खरै जन्मेको केटकेटीहरू हो।
यहाँ त नहान है। के भयो हिँड्न सकेनौ?
गोली लाग्यो मलाई त, गोली हान्थ्यो मलाई त। कचुटी आयो र मलाई।
लक्ष्मीले हेर त, लक्ष्मीलाई। खै
हेर्ने धोका थियो नि त, शीतलले हेर्ने धोका थियो त।
उता
मान्छे चाहिँ कहाँ जानु?
नौलो मान्छे थोरै त डराउ, बाघको सामु बिरालो नकराउ। नौलो मान्छे थोरै त डराउ, बाघको सामु बिरालो नकराउ। हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला जम्मै। हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला जम्मै। रेलको भाडा तिरौला आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई। बेहुली बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली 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 बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो।
गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ म काकाको वेडिङमा आएको थिएँ अनि बिहान उठिसकेँ त के भने रातभरि सुतेँ होइन, उठ्न चाहिँ उठिसकेँ है म। अघि 4:30 बजी उठेको थिएँ, 5:15 को अलार्म रहेछ कि मेरो मोबाइलमा, अनि उठेँ। अनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ त्यस्तो छ। अनि 5:30 भयो, म उठिसकेँ।
आधी घन्टा सुतेँ, त्यसपछि उठेर अहिले एकछिन बाहिर हिँडिरहेको छु, किनभने बाहिर हिँड्न मन लाग्यो, त्यो भएर हिँड्दै। अनि सबैजना आउनुभयो, जस ठिक ठिकै रमाइलो छ। मामाहरू पनि आउनुभयो, तर कहाँ कहाँ हुनुहुन्छ मलाई केही पनि थाहा छैन क्या। अनि म चाहिँ यत्तिकै बाहिरतिर चिल गरिरहेको छु, एकछिन चिल नै गर्छु, किनभने एकछिन हल्का यहाँको वातावरणको भाइब्स लिनु पऱ्यो नि त। अनि त्यही नै हो, यो भ्लग चाहिँ अलिकति ढिलो नै आउँछ होला, किनभने टाइम अलिक छैन अहिलेको लागि। अनि सर्ट कन्टेन्ट राम्रो नै भएको छ, तर लङ चाहिँ अलिकति मन नबुझे जस्तो भयो है मेरो चाहिँ, किनभने 50 भ्युज नै घटे होइन, यो पाराले त हुँदैन जस्तो लाग्छ। तर पनि म मिहिनेत गर्छु है, मिहिनेत छोड्दिनँ, मिहिनेत गरि नै रहेको छु, गर्छु नै, त्यही नै हो। Let's see, हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ कि यहाँको, त्यही भएर पानी पऱ्यो, अहिलेको पनि भ्यू यस्तो छ। अब को को उठ्नुभयो को को उठ्नु भएन त्यो मलाई थाहा छैन, म चाहिँ उठेँ। अब म एकैचोटि एकछिनपछि भेट्छु, है के के प्रोग्राम हुन्छ त्यो प्रोग्राममा चाहिँ भेट्छु। अनि खासै कोही पनि उठ्नु त भएन होला सायद, मेबी, त्यही पनि म चाहिँ उठिसकेँ। केटाकेटी हो, छिटो उठ्नुपर्छ बिहान, आँखामा पुरै डार्क सर्कल बसिसक्यो होला, बसिरो सब यस्तै हो। यो वेडिङ सिजनभरि, यो वैशाख महिनाभरि त यस्तै नै होला जस्तो लाग्छ। अनि ऊ त्यो डाँडा देखेँ अनि त्यो I think पिसिल होला के, कस्तो कालो बादल देख्यो हेर्नु न। म अब घाम लगाइदियो भने चाहिँ खत्रै देख्थ्यो होइन, घाम चाहिँ लागेको छैन क्या, त्यो भएर चाहिँ एकदमै नराम्रो देख्यो, दुःख लाग्दो देख्यो, तर पनि के पनि छैन, यस्तै हो बेला बेलामा।
अहिले चाहिँ हामी चाहिँ दाइको बिहा हो, बिहा सकिसक्यो हो। अब भरे जाने हो दुलाई लिएर।
अनि
यता हुनुहुन्छ, दुलाई यता हुनुहुन्छ, हेर्न चाहनुहुन्छ भने जानु भन्नुभयो। दुलाईको कपाल चाहिँ अलिक भएन है दुलाईको। यस्तो नहाल्नु है, यस्तो नहाल्नु।
अहिले चाहिँ हामी उठेर नि आइसक्यौँ। अनि मसँग हाम्रो प्यारी फुपूको एकछिन छ। Welcome to my vlog. अनि वेडिङमा सँगै छौँ दुईजना, रातभरि नि सँगै नै बस्या हो, दुवैजना सुते होइन, आँखा देखिरह होला कस्तो भइरह।
Thank you, thank you. मेरो चाहिँ
अनि त्यही नै हो, रमाइलो भयो। फुपू चाहिँ अब नर्स हो, यदि कसैलाई इन्ट्रेस्ट छ भने कन्ट्याक्ट गर्नु होला।
छैन
फोन नम्बर 97 कति हो तपाईँको फोन नम्बर छ कि छैन?
चाहिँदैन। ए
अनि त्यसपछि के अरे इन्स्टा आइडी पनि म राखिदिन्छु, इन्स्टाग्राममा पनि फलो गर्नु होला, एकदमै राम्री मान्छे। ल आउनु दिदी, यहाँ आउनु न आउनु।
भुत्ने दिदी उता हुनुहुन्छ।
ए मैले अगाडि क्यामेराबाट आइरहनु ल आउनु। सो हाम्रो दिदी नै आइसक्नु भएको छ। Good morning.
Good morning, good morning भाइ साहब।
स्वागत छ तपाईँलाई हाम्रो ब्लगमा।
धन्यवाद।
अलि नजिक आउनु न हाम्रो क्यामेराम्यान, तपाईँलाई कस्तो फिल भइरह बिहे गर्दाखेरि?
बिहे गर्दा
अलि नजिक नजिक। सो हाम्रो काकाको चाहिँ एकदम यो राम्रो बिहे भएको छ, कङ्ग्रेचुलेसन।
नक्कल पारिदिन्छु।
अनि भन्नु के के छ समाचारहरू?
संसार
बिहेमा आउने शुभचिन्तकहरूलाई के के भन्न चाहनुहुन्छ?
छैन,
नमस्कार भन्नु
अनि किन हात नजोड्नु भएको त? लगाइदिन्छु म। ए लाउन लौ हात थापा।
सबैलाई के भन्नु भन्दा होइन, सबैलाई नमस्कार भन्न चाहन्छु। फर्स्ट नमस्कार है। हाम्रो यता साला हुनुहुन्छ, सालालाई के कस्तो लाग्यो?
रोटेट क्यामेरा। ल साला कस्तो लाग्यो?
कुन त सालोलाई कस्तो लाग्यो मलाई के थाहा छैन।
भेनाले भयो नि सालालाई।
हाम्रो काकाको साला
ओए ओए
त्यो त अब भेनाको बिहे हो, भेनालाई सोध्नु पर्छ।
मास्क काटिदिनु। सो अहिले चाहिँ मैले मामालाई नै भेटिसकेको छु। मामा welcome to my blog, धन्यवाद भन।
धन्यवाद। अनि बिहे जस्तो लागेको छैन नि कति नै।
सो कस्तो लागिरह बिहेमा? तिम्रो बिहे बेटर कि यो बिहे?
खै मेरो त झन् के थाहा हुन्छ आफूलाई।
तिम्रोमा त तिमी निराश थियौ है। सो अहिले चाहिँ मामासँग भेटिसकेँ, अब चाहिँ माथिको महल देखाउन जानुपर्छ। ल जाउँ।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता भयो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो,
कहाँ थियो फुलेकी होय होय होय, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी। कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी है।
सो फाइनली गाइस म चाहिँ फर्किसकेँ हाम्रो बेबाट। म घर रिटर्न हुँदैछु, घर मतलब बेसुवा नै रिटर्न हुँदैछु, किनभने मेरो भरे बेलुकाको इभेन्ट छ है 4 बजीबाट, त्यही भएर म चाहिँ निस्किनु पर्ने भयो। अनि मैले अलिअलि कपाल फोटोसुट गरेँ, अनि त्यसपछि चाहिँ म निस्किहाल्न लाग्यो। म निस्केर आधी बाटो आइसकेँ कि। अनि जस छोड्न मन त थिएन काकाहरूलाई, त्यो पनि अब आउनै पर्ने भयो कामको कारणले। तर ठिकै छ, बे ओभरअल ठिकै नै भएको छ है, जस राम्रो नै भएको छ बे। अझै पनि बढी इम्प्रुभ चाहिँ गर्न सकिन्थ्यो बेलाई, तर अलिकति भएन है। हाम्रो म्यानेजमेन्ट अलिकति कमजोर भएको हो कि जस्तो फिल चाहिँ भयो मलाई। यो चाहिँ अब को कोले भिडियो हेर्नुहुन्छ सबैजनाको लागि है, सबैजनाको चाहिँ अलिकति हामीले अरूले भन्नुभन्दा पनि आफ्नै म्यानेजमेन्ट चाहिँ अलिकति कमजोर भएको हो। हाम्रोदेखि लिएर सबैजनाको चाहिँ म्यानेजमेन्ट कमजोर भएको हो कि जस्तो फिल भयो। सो त्यो कुराहरूलाई चाहिँ अब नेक्स्ट टाइमबाट अलिकति बेटर गर्ने चाहिँ कोसिस गर्नुपर्छ हामी सबैले है। अनि त्यही नै हो ओभरअल सबै कुरा ठिक नै भयो, हुन्छ होला ठिक पनि। अब म आइसकेपछि पनि त्यहाँ ओभरअल अहिलेसम्म त ठिकै छ, अब पनि ठिक नै हुन्छ होला। तर म चाहिँ अब निस्किनै सकेँ है, किनभने बाहिर भरेको इभेन्ट पनि छुट्नु भएन नि त। अनि त्यही भएर यो भिडियो चाहिँ कति दिन लाग्छ मलाई थाहा छैन, तर छिटै पनि आउन सक्छ, किनभने मैले यो मोबाइलबाटै खिचेँ नि त यो वेडिङ, म त काकाकै वेडिङ भएर अनि मैले त्यति धेरै मसँग थियो, म एक्लै थिएँ नि त, अनि त्यही भएर अनि क्यामेराहरू युज गरिनँ कि धेरै, अनि त्यही भएर अलिकति गाह्रो गाह्रो हुनसक्छ। तर के पनि छैन, ठिकै छ, सबै कुरा एकदमै दामी नै भइरहेको छ अहिलेसम्म चाहिँ। राति सुत्न पाइएन, त्यो कुराहरू छुट्टै कुरा हो है। ओभरअल बे एकदमै राम्रो भयो। सो यसलाई चाहिँ माइती मानेको भन्छ है, कतिजनालाई चाहिँ के लाग्यो भने बच्चा लिएर गयो बिहे गरे भने यो चाहिँ माइती मानेको भन्छ यसलाई चाहिँ। अनि thank you for watching this video.
काका काकीलाई सधैँभरि एकदमै खुसी भएर अनि बस्नु होला। अबदेखि चाहिँ लाइफमा अब कति अगाडि बढ्नु छ, बहिनीहरू छ दुइटा है, उनीहरूको लागि पनि सोच्नुपर्छ तपाईँले। सो त्यही नै भन्दै भ्लग चाहिँ इन्ड गर्छु। भ्लग होइन, यो वेडिङ भिडियो है, यो not a vlog, यो होल वेडिङ भिडियो नै भयो। यो वेडिङ भिडियो चाहिँ म इन्ड गर्छु। सो बाई बाई गाइज, यस्तो राम्रो भ्यूसँगै म चाहिँ अब यो वेडिङ भिडियो पनि इन्ड गर्छु। Thank you for watching this video. Next time भेट्नुपर्छ, नेक्स्ट टाइम अर्कै भ्लगमा भेट्नुपर्छ। भोलिबाट झन् म नन स्टप भ्लग खिच्नेवाला छु है, किनभने भोलि पनि वेडिङ छ नि त। त्यही भएर म भ्लग चाहिँ खिच्नै छु, तर यति साह्रै चाहिँ मैले क्यामेराबाटै खिचिरहेको हुन्छु नि त। त्यही भएर आज त मैले यो वेडिङ भिडियो नै खिचेको हो कि फुल, अनि त्यही भएर त्यति साह्रै चाहिँ त्यो भ्लगवाला भाइब्स पनि छैन है। जस ठिकै छ, कहिलेकाहीँ यस्तो पनि हुनुपर्छ लाइफमा। जस्ट यति धेरै हिँड्यो। अनि मेरो चाहिँ अलिक साथी सर्कल नै छैन नि त, प्रायः जस मलाई चिन्ने मान्छेलाई चाहिँ थाहा। अनि म चाहिँ फुपूहरूसँग दिदीहरूसँग नै हिँडिरहेको हुन्थेँ कि प्रायः। अनि अहिले पनि त्यही नै भयो। अब झन् अहिले त झन् मेरै काम व्यस्ततामा चाहिँ अलिक जिब्रो लटपटिरहेको मेरो, त्यही नै हो। अनि हाम्रो बाबा, बेहुलाको बाबा मतलब साइला हजुरबा चाहिँ आउनु पाउनु भएन अलिकति हेल्थ प्रब्लमको कारणले। उहाँलाई चाहिँ यो बेल एकदमै धेरै मिस गरेँ है, तर उहाँ घरमा चाहिँ हुनुहुन्छ, यता चाहिँ आउनु नपाउनु भएको। पक्कै पनि कान्छो बाबा हुनुहुन्छ, कान्छो काका हुनुहुन्छ, म छु, हाम्रो बेलामा पक्कै पनि आउनुहुन्छ। सो भ्लगिङ गर्छु भनेको अघि नै हो। Thank you for watching this video. Lama गाउँ एकदमै धेरै एक्सप्लोर गर्नुपर्ने ठाउँ हो। अलिकति सबै ठाउँ ओझेल परेको हो कि जस्तो मलाई फिल भयो, त्यही भएर ठिकै छ है overall. Thank you for watching this video. So bye bye guys.